नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्दोलन मार्फत देशको भूमिको रक्षा गरेको भन्दै राष्ट्रपति पौडेलद्वारा सुस्तावासीको प्रशंसा। नागरिकता र लाल पूर्जा पनि सुस्तावासीले पाउने विश्वास। मंसिर 16 गते हुने पालिका तहको उपचुनावका लागि निर्वाचन कार्यक्रम स्वीकृत। मंसिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता हुने। समृद्ध मधेसको एजेन्डामा सरकार अघि बढेको भौतिक पूर्वाधार मन्त्री दाहालको भनाई। रेलवेको घाटा कम गर्न पूर्वाधार निर्माणसँगै कार्गो रेल सञ्चालनको तयारी। र 6 वर्ष अघि सकिनुपर्ने कालीगण्डकी करिडोर अन्तर्गत चराङ थोसेरे सडक खण्ड 8 वर्षमा पनि पूरा भएन। स्थानीयवासी, पर्यटक र व्यवसायीहरूलाई शास्ति। आजको प्रदेश समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेलले सुस्तावासीको प्रशंसा गरेको समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलन मार्फत देशको भूमिको रक्षा गरेको भन्दै सुस्तावासीलाई राष्ट्रको तर्फबाट धन्यवाद दिएका छन्। उनले अब सुस्तावासीले नागरिकता नपाएको भए नागरिकता पाउने र लाल पूर्जा पनि पाउने विश्वास पनि व्यक्त गरेका छन्।
बिहिबार नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा निर्माण भएको त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सुस्तावासीले सुस्ता बचाउन गरेको आन्दोलन आम नेपालीका लागि प्रेरणादायी भएको बताए। उनले नागरिकता र लालपूर्जा नभएका सुस्तावासीको नागरिकता र लालपूर्जाका लागि पनि राज्यको ध्यान पुग्ने विश्वास व्यक्त गरे।
सुस्तावासीहरू, तपाईँहरू नागरिकता पनि पाउनुहुन्छ, कसले पाउनु भएको छैन। तपाईँहरूले लाल पूर्जा पनि पाउनुहुन्छ, जसले पाउनु भएको छैन। तपाईँहरूले उद्योग खोल्नुहोस्, अलिकति आम्दानीको आर्थिक रूपले नेपाललाई धनी बनाउने यो ठाउँबाट काम गर्नुहोस्।
राष्ट्रपति पौडेलले पुल बनेपछि अब सुस्तावासीका लागि हरेक क्षेत्रमा सहज पहुँच पुग्ने बताए। उनले पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भएको उल्लेख गरे।
मैले चाहिँ यो सन्तुको चाहिँ गाउँमा सभा हुँदाखेरि मैले भनेको थिएँ है, त्यो नारायणीमा पुल हालेर त्यहाँ सुस्तावासीलाई हामीले जोड्नु पर्यो नेपालसित। नभन्दै आज यो चाहिँ यो जोडिएको छ, सुस्ता नेपालसँग जोडिएको छ। यो पनि एउटा महत्त्वपूर्ण चाहिँ घटना संयोग हो।
राष्ट्रपति पौडेलले हिन्दू धर्मावलम्बीहरूको पवित्र तपोभूमिको रूपमा रहेको त्रिवेणी धाम नजिकै रहेको नारायणी नदीमाथि निर्माण भएको नेपालकै लामो यस झोलुङ्गे पुलको निर्माणले यस क्षेत्रमा पर्यटकलाई समेत आकर्षित गर्ने सम्भावना बोकेको बताए। उनले यहाँका बासिन्दालाई आवश्यक पर्ने वस्तु तथा सेवाहरूको सहज पहुँच पुग्ने विश्वास व्यक्त गरे। नदी तरितराउको अभावमा वर्षौंदेखि सुस्ता क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था थियो। अब यहाँ उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउने विश्वास गरिएको छ। यही पुलको लट्ठाबाट बिजुलीको तार समेत सुस्ता पारी पुर्याएको छ, जसका कारण त्यस क्षेत्रका बासिन्दा विद्युत सेवाबाट पनि लाभान्वित भएका छन्। झोलुङ्गे पुलले सुस्ता गाउँपालिका 5 को सकरदिनही र सोही ओडाको सुस्ता गाउँलाई जोडेको छ। सुस्ता क्षेत्रमा 350 घरधुरीको बसोबास छ। डबल स्पानको यो झोलुङ्गे पुल 1571 मिटर लामो छ। झोलुङ्गे पुल भ्याट बाहेक 20 करोड 93 लाखको लागतमा निर्माण भएको हो।
अब सुस्ता पश्चिम क्षेत्रको करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने घोषणाको समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवलपरासीको बर्दघाट सुस्ता पश्चिम क्षेत्रका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने घोषणा गरेका छन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्रमा आज राष्ट्रपति रामचन्द्र पौडेलबाट गरिएको त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुल तथा एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति शुभारम्भ कार्यक्रममा ऊर्जा मन्त्री खड्काले आज विद्युत जडान भएका सुस्ता पश्चिमका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने घोषणा गरेका हुन्। नेपाल विद्युत प्राधिकरणबाट विस्तारित राष्ट्रिय प्रसारण प्रणाली र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रद्वारा निर्मित सौर्य मिनिग्रिड प्रणालीलाई आबद्ध गरी एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति शुभारम्भ गरिएको थियो। सोही कार्यक्रममा ऊर्जा मन्त्री खड्काले धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण भएर पनि लामो समयदेखि भरपर्दो र विश्वसनीय विद्युत सेवा उपयोगबाट वञ्चित रहेको सुस्ता क्षेत्रमा राष्ट्रिय प्रसारण प्रणालीको विस्तार कार्य सम्पन्न हुनुले सरकारले राखेको 100% विद्युतीकरणको लक्ष्यलाई सहयोग पुग्ने बताए। उक्त शुभारम्भसँगै नवलपरासी जिल्लामा पूर्ण रूपमा विद्युतीकरण भएको छ। अब स्थानीय तहको निर्वाचन तालिकाको प्रसंग। निर्वाचन आयोगले आउँदो मङ्सिर 16 गते हुने पालिका तहको उपचुनावका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। कार्यक्रम अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। यस्तै मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख 2, मेयर र उपमेयर 1 1, अध्यक्ष 2, उपाध्यक्ष 3 र वडा अध्यक्षमा 30 वटा पद खाली छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भौतिक मन्त्री देवेन्द्र दाहालले मधेसमा रेलवे सेवा विस्तारको बारेमा गरेको प्रतिबद्धताको समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जनकपुर जयनगर रेलवेको घाटा कम गर्ने गरी पूर्वाधारको निर्माण तथा कार्गो रेल सञ्चालनको तयारीमा सरकार रहेको बताएका छन्। यातायात मन्त्री दाहालले जनकपुर जयनगर रेलको अवस्थाको बारेमा महोत्तरीको बर्दिवास धनुषा जिल्लाको कुर्था रेलवे स्टेसनको स्थलगत अनुगमन गरेपछि जनकपुर धाममा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा रेलवे वास गर्ने सेन्टरको निर्माण गर्ने काम अन्तिम चरणमा भएकोले वास यही भएपछि भारत पठाउनु पर्ने बाध्यताको अन्त्य हुने र त्यसमा लाग्ने खर्चमा समेत बचत हुने बताए। उनले रेल सञ्चालनसँगै रेलवे लाइन विस्तारले समृद्ध मधेसको एजेन्डामा सरकार अघि बढेको संकेत दिने बताए।
हामीले यो बिजलपुराबाट बर्दिवाससम्मको जुन खण्ड छ, 18 किलोमिटर खण्ड छ, त्यो खण्ड चाहिँ अब भारतीय निर्माण कम्पनीले नै काम गरिरहेको र बिचमा केही मुआवजाको समस्या भएको हुँदाखेरि अहिले काम रोकिएको अवस्था भए पनि हामी त्यसलाई तुरुन्तै समाधान गरेर बर्दिवाससम्मको यो सञ्जाललाई चाहिँ तुरुन्तै निर्माण गर्ने अनि बर्दिवासबाट पनि त्यसलाई चाहिँ निजगढसम्मको रेलवे के अरे सञ्जाललाई विस्तार गर्ने र काठमाडौँसँग फास्ट ट्र्याकसँग काठमाडौँलाई जोड्ने गरी हामीले तयारी गरिरहेको अवस्था छ।
मन्त्री दाहालले यात्रीवाहक रेलसँगै कार्गो रेल सञ्चालनमा आएपछि रेलवेको घाटा पुरै कम हुने बताउँदै मालवाहक रेल सञ्चालनका लागि नेपाल सरकारले गृह कार्य गरिरहेकोले चाँडै सञ्चालनमा आउने जिकिर गरे। उनले जनकपुर जयनगर बर्दिवास रेल सेवालाई पूर्व पश्चिम रेलमार्गसँगै जोडेर देशभरिमा नै रेल सेवाका विस्तार गर्ने गरी काम गरिरहेको बताए। रेलवे विभागका महानिर्देशक अजय कुमार मूलले जनकपुर रेलवेको निकै पुरानो ब्रिटिश कालको इन्जिन सहितका पार्टहरूको संरक्षण गर्नका लागि म्युजियम निर्माण गर्ने योजना सरकारको भएको बताए। उनले यसपटक यसको लागि बजेट नभए पनि आगामी बजेटमा राख्ने बताए।
पुराना ट्रेनहरू र इन्जिनहरू हामीले सङ्ग्रहालयमा राख्यौँ भने त्यसको जगेर्ना गर्ने भनेर हामीले सोच अगाडि बढाएका छौँ र अब मन्त्रालयमा हामीले त्यो पहल गरेका छौँ र एकदम सकारात्मक छ र त्यो सङ्ग्रहालय बनेर त्यो पुराना इन्जिनहरू हामीले सुरक्षित राख्न सक्यौँ भने सबैको लागि राम्रो हुन्छ भन्ने हिसाबले नै हामी अगाडि बढ्दैछौँ।
नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेलवेको घाटा कम मात्र होइन नाफामा लैजानका लागि वास सेन्टरको निर्माण, कार्गो रेल सञ्चालन, फ्युल सेन्टरको निर्माण तथा चाँडै लोकसेवा आयोगद्वारा नेपाली कर्मचारी भर्नाका लागि विज्ञापन हुने लागेको बताए।
एहि रूटमे पड़यवला सम्पूर्ण स्टेशन हल्ट सबके विजिटके कार्यक्रम छै। तकरा बाद खास कऽ कऽ विजिट केलाके बाद एक बेर बैस कऽ एकटा बृहत योजना बना कऽ ऑपरेशनल कॉस्ट मैक्सिमम घटबऽके छै, आमदनी बढ़बऽके छै, ई मुख्य उद्देश्य छियै। ताहिके लेल जे छै से कार्य सब भऽ रहल छै, बहुत पाइपलाइनमे काज सब छै। अब जे छै से रिजल्ट आबऽके दिन भऽ गेलै। जेना स्थायी कर्मचारीके लेल विज्ञापन अगहनमे भऽ रहल छै, मङ्सिरमे भऽ रहल छै।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जनकपुर जयनगर रेल सेवाको दिउँसो 12 बजेको ट्रेनमा जनकपुर धामबाट खजुरी रेलवे स्टेशनसम्म यात्रा गरेका छन्। अब पोखरामा सम्पन्न पर्यटन विषयगत समितिको बैठकको प्रसंग। पर्यटन राजधानी पोखरामा सम्पन्न पर्यटन विषयगत समितिको बैठकले विभिन्न निर्णयहरू गरेको छ। संघीय पर्यटन मन्त्री बागमती बाहेक 6 प्रदेशका पर्यटन मन्त्री र पर्यटन सम्बन्ध सरकारी निकायको पोखरामा भएको विषयगत समितिको बैठकले पदमार्ग विकास र विस्तार मापदण्डबारे अध्ययन गर्न समिति गठन गर्ने लगायत विभिन्न निर्णयहरू गरेको हो। बैठकका निर्णयहरू सार्वजनिक गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवको नेतृत्वमा हुने उक्त समितिमा पर्यटन विभागका महानिर्देशक, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत, टानका प्रतिनिधि, 7वटै प्रदेशका पर्यटन सचिव, गाउँपालिका र नगरपालिका महासंघका प्रतिनिधि रहने जानकारी दिए। उक्त समितिले 3 महिनामा पर्यटन पूर्वाधारको विकास विस्तारमा साझेदारी, लगानी र सञ्चालनको ढाँचा विषय अध्ययन गरी अर्को बैठकमा पेश गर्ने गरी निर्णय गरेको छ।
सातवटा प्रदेशलाई अगाडि सारेर नेपाल एयरलाइन्सले कम्तीमा ट्विनिटर प्लेनको चाहिँ व्यवस्था, हाम्रो ध्वजावाहकै प्लेन हुन्छ। त्यो ध्वजावाहक प्लेन चाहिँ सबै प्रदेश सरकारहरूले आफ्नो आफ्नो नाममा चाहिँ कोशी प्रदेशको चाहिँ नेपाल एयरलाइन्सको ध्वजावाहक प्लेन, कर्णाली प्रदेशको प्लेन, कर्णालीले कर्णाली लेख्छ, कोशीले कोशी लेख्छ। यो चाहिँ एकदमै प्रारम्भिक सोचाइमा हामी छौँ।
बैठकले एकीकृत सूचना प्रणाली विकास गरी लागू गर्ने र सडक मार्गबाट आउने पर्यटकको अभिलेखीकरण राख्न प्रदेश सरकारले आवश्यक निर्णय गर्ने निर्णय गरेको छ। बैठकले पर्यटकीय गन्तव्य पहिचान र प्रत्येक प्रदेशमा 10-10 वटा गन्तव्य पहिचान गरी नेपाल पर्यटन बोर्डलाई सिफारिस गर्ने र बोर्डले प्रोफाइल बनाउन सहयोग गर्ने निर्णय भएको मन्त्री पाण्डेले जानकारी दिए। त्यस्तै विषयगत समितिको 3-3 महिनामा बैठक बस्ने र आगामी बैठक लुम्बिनीको ठाकुरद्वारमा बस्ने निर्णय भएको छ। बैठकमा 7वटै प्रदेशलाई अघि सारेर नेपाल एयरलाइन्सबाट कम्तीमा ट्विन्टर विमान खरिद गरी त्यसलाई प्रदेशभित्र सञ्चालन गर्ने सम्बन्धमा प्रारम्भिक छलफल भएको मन्त्री पाण्डेको भनाइ छ। बैठकमा संघीय मन्त्रालयले तयार गरेको पर्यटन सम्बन्धी विधेयकको मस्यौदामा प्रदेश सरकारबाट यथाशीघ्र सल्लाह सुझाव पठाउने निर्णय पनि भएको छ। अब काली गण्डकी करिडोर सडक खण्ड निर्माणमा भइरहेको ढिलाइको समाचार। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोर अन्तर्गत मुस्ताङको चराङ छोसेर खण्डमा सडक निर्माणको काम सुरु भएको 8 वर्षमा पनि पूरा भएको छैन। 6 वर्ष अघि सकिनुपर्ने 25 किलोमिटर दूरीको सडक निर्माणको काम अधुरो हुँदा स्थानीयवासी, पर्यटक र व्यवसायीहरूलाई सास्ती भएको छ। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बो गुरुङले सडक निर्माणमा भएको ढिलाइका कारण यातायात सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम, खाल्डाखुल्डी, धुलो र हिलोले हैरान बनाएको बताए। लोघकर दामोदर कुण्ड गाउँपालिकाको केन्द्र चराङदेखि लोमान्थाङ गाउँपालिका 1 छोसेरको नेचुङ जोड्ने 25 किलोमिटर सडक स्तर उन्नति गर्न विक्रमसम्म 2073मा तामाङ गैरी पार्वती कोशी एन्ड नेउपाने जेबीले 26 करोडमा ठेक्का लिएको थियो। सडकमा धुलोमा गाडी फस्ने, उकालो साँगुरो ठाउँमा सवारी साधन वारपार गर्न समस्या भएको छ। चराङमा कुलो र ढलको काम बाँकी छ। अरू ठाउँमा कटिङ र फिनिसिङको काम हुन बाँकी छ। 2075 साउनमा सम्पन्न गर्ने लक्ष्य राखिएको सो खण्डको भौतिक प्रगति करिब 92% रहेको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। 11 मिटर फराकिलो बनाउने, नाली र पर्खाल निर्माण गरी ग्राभेल गर्ने लक्ष्यसहित आयोजना सञ्चालन भएको थियो। मुस्ताङको सदरमुकाम जोमसोमबाट चीनको सिमाना कोरोला नाका जोड्ने 110 किलोमिटर सडक 2 लेनको ग्राभेल बनाउन बेनी जोमसोम कोरोला सडक आयोजनाले 2072-73 देखि 7वटा खण्डमा ठेक्का लगाएको थियो। जोमसोम कोरोला सडकको 6वटा प्याकेजको 75 किलोमिटर सडक विस्तार, पर्खाल, नाली निर्माण, घुम्ती र ग्रेड सुधार गरी ग्राभेल गर्ने काम सकिएको छ। जोमसोम कोरोला सडक स्तर उन्नतिका लागि 2 अर्ब 6 करोड बजेट विनियोजन भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब वीरगञ्ज भन्सारबाट चालु आर्थिक वर्षको 2 महिनामा निर्यात बढेको समाचार। वीरगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा 5 अर्ब 26 करोड 37 लाख 10 हजार रुपैयाँ बराबरको सामान निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5 अर्ब 29 करोड 38 लाख 24 हजार रुपैयाँ मूल्य बराबरको सामान निर्यात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका अनुसार 49 करोड 59 लाख 28 हजार मूल्य पर्ने 69 लाख 53 हजार रुपैयाँ किलोग्राम पिना निर्यात भएको छ। विगतको तुलनामा पिनाको निर्यातमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको 33 करोड 39 लाख 7 हजार मूल्य पर्ने 14,56,804 किलोग्राम सिन्थेटिक यान निर्यात भएको छ। त्यसैगरी गत आर्थिक वर्षको सोही अवधिमा 20 करोड 36 लाख 68 हजार रुपैयाँ मूल्य पर्ने 8,38,140 किलोग्राम सिन्थेटिक यान निर्यात भएको थियो। चालु आर्थिक वर्षको भदौसम्म 12 करोड 93 लाख 28 हजार मूल्य पर्ने 17,09,160 किलोग्राम एमएस स्टिल स्ट्रिप निर्यात भएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा 11 करोड 82 लाख 99 हजार मूल्य पर्ने 54,182 वर्ग मिटर उनी गलैँचा निर्यात भएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उनी गलैँचा कार्पेटको निर्यातमा 20.43% गिरावट आएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म 1 अर्ब 29 करोड 3 लाख 79 हजार मूल्य पर्ने 1 करोड 36 लाख 45,800 लिटर जुस जाम निर्यात भएको छ। गत आर्थिक वर्षको भदौ मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा जुस जामको निर्यात भने 5.11% बढेको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्मको अवधिमा 11 करोड 79 लाख 84 हजार रुपैयाँ पर्ने 67,380 किलोग्राम कुकुर वा बिरालोको खाना निर्यात भएको छ। अब बुटवल उपमहानगरपालिकाले सुरु गरेको सफाई अभियानको समाचार। बुटवल उपमहानगरपालिकाले सरसफाई अभियान सुरु गरेको छ। चाडबाडलाई लक्षित गरेर बुटवलले बस पार्क, मुख्य सडकहरू र सार्वजनिक स्थलहरू सरसफाई अभियान सुरु गरेको हो। अभियानको सुरुवात गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले यो अभियानलाई नियमित बनाइने बताए। उनले बुटवललाई सफा राख्नका लागि सबै क्षेत्रको साथ र सहयोग आवश्यक पर्ने बताए। उनले बुटवललाई सफा, सुन्दर र हरियाली सहरका रूपमा स्थापित गरी पर्यटकीय विश्रामस्थलको रूपमा विकास गर्न गत आर्थिक वर्षदेखि हरियाली र उज्यालो बुटवल अभियान सुरु गरिएको प्रमुख पाण्डेले बताए। बुटवलको ऐतिहासिक, व्यापारिक, आर्थिक महत्वलाई जोगाउँदै पर्यटकीय विश्रामस्थलको रूपमा विकास गर्ने मुख्य लक्ष्यसहित सरसफाई तथा हरियाली अभियान र उज्यालो बुटवल अभियान सञ्चालन गरिएको नगर प्रमुख पाण्डेको भनाइ छ। अभियानलाई सफल बनाउन नगरवासी, टोल विकास संस्था, राजनैतिक दल, सामाजिक सङ्घ संस्था तथा सरकारवाला निकायहरूलाई साथमा लिएर अगाडि बढेको उनको भनाइ छ। अभियानमा सरिक हुन जनप्रतिनिधिहरू सँगै कर्मचारी, नगरवासी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, सामाजिक सङ्घ संस्थाहरू, राजनैतिक दल, स्वयंसेवी संस्थाहरूलाई आह्वान गरेको उपप्रमुख सावित्रा देवी अर्यालले बताइन्। उनले नगर सफा रहे मात्रै नागरिक स्वस्थ रहने भएकोले घर घरबाटै सहर सफा राख्ने अभियान नियमित हुनुपर्ने बताइन्।
अभियान अन्तर्गत यही असोज 11 गते कालिका स्कुलदेखि बस पार्कसम्म, 18 गते बस पार्कदेखि ट्राफिक चोकसम्म, कार्तिक 2 गते ट्राफिक चोकदेखि गोल पार्कसम्म, 9 गते गोल पार्कदेखि तल्लो सिद्धबाबा मन्दिरसम्म र कार्तिक 23 गते योगीकुटीदेखि कालिका स्कुलसम्म सरसफाई गरिनेछ। यस्तै कार्तिक 30 गते कालिका स्कुलदेखि बस पार्कसम्म र भित्री सडक, ओडा क्षेत्र र सार्वजनिक स्थलहरूमा नियमित सरसफाई गर्ने कार्यक्रम रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आन्दोलन मार्फत देशको भूमिको रक्षा गरेको भन्दै राष्ट्रपति पौडेलद्वारा सुस्तावासीको प्रशंसा, नागरिकता र लालपूर्जा पनि सुस्तावासीले पाउने विश्वास। मंसिर 16 गते हुने पालिका तहको उपचुनावका लागि निर्वाचन कार्यक्रम स्वीकृत। मंसिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता हुने। समृद्ध मधेसको एजेन्डामा सरकार अघि बढेको भौतिक पूर्वाधार मन्त्री दाहालको भनाई, रेलवेको घाटा कम गर्न पूर्वाधार निर्माणसँगै कार्गो रेल सञ्चालनको तयारी। र 6 वर्ष अघि सकिनुपर्ने कालीगण्डकी करिडोर अन्तर्गत चराङ छोसेर सडक खण्ड 8 वर्षमा पनि पूरा भएन, स्थानीयवासी, पर्यटक र व्यवसायीहरूलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।